को आज यहाँनिर बोलाएको छौँ है। यद्यपि हामी अलिकति ढिलो भयो हाम्रो प्रस्तुति हामी उत्रिनुमा, त्यसको एउटा विशेष कारण छ, तपाईँहरूलाई सबैलाई विदित छ। हामी सम्मतिमा आउन चाहन्थ्यौँ। हामीले कन्सेन्सस क्यान्डिडेटको लागि बहुत प्रयास गऱ्यौँ। हामी ठुलो पार्टी, हामी नेसनल पार्टीहरू, हामी पर्खिरह्यौँ रिजनल पार्टीहरू एकबद्ध भएर एउटा क्यान्डिडेट दिन्छ, कन्सेन्सस क्यान्डिडेट, र सर्वसम्मतिको क्यान्डिडेटलाई हामी सहयोग गरेर एउटा ठुलो शक्ति यहाँनिर हामी प्लेटफर्म तयारी गर्ने हामीले यो प्रचेष्टामा हामी लागि परेका थियौँ र धेरै दिन हामीले पर्ख्यौँ, तर साथीहरू सहमतिमा आउन सकेन। यो सहमतिमा आउनु नसक्ने एउटा दुर्भाग्य हो। खुजुरा इन्ट्रेस्टहरू बेसी काम गर्यो। जो साथीहरूले प्रयास गरे उहाँहरूलाई पनि धन्यवाद, जो साथीहरूले प्रयास गरेनन्, आफ्नो इन्ट्रेस्ट देखाए उहाँहरूको पनि आफ्नो उयस हो, उहाँहरूलाई पनि धन्यवाद। यो कारणले गर्दा हामी अन्तमा आएर यो निर्णय गऱ्यौँ कि यो जुन एन्टी बीजेपी एन्टी टिएमसी यो जग्गालाई यो जुन चाहिँ मानिसहरूभित्र जुन विद्रोह छ, जुन खोप छ टिएमसी विरोधमा, साइमल्टेनियसली बीजेपी विरोधमा, र यसलाई हामीले सही रूपमा मान्छेको जुन भित्रको आक्रोशलाई एउटा प्लेटफर्म दिनुपर्छ। त्यसले गर्दा वामपन्थीहरू हामी उत्रेका छौँ टिएमसीको विरोधमा, बीजेपीको पोलिसिसहरूको विरोधमा, जनताको पक्षमा लिएर। सो यो पछि हामी पब्लिक मिटिङहरू जनताकोमा जाने, अरू अरू हाम्रो साङ्गठनिक र निर्वाचन सम्बन्धित, चुनाव सम्बन्धित कर्मसूचीहरू तय हुन्छ।
विशेष गरी चुनावमा उत्रिँदाखेरि मुद्दा लिएरै आउने गर्छन् है। तपाईँ के मुद्दा लिएर आइरहनु भएको छ?
हेर्नुहोस्, हामी जुन जग्गामा सहमति बनेको थियौँ, सब पार्टीहरू बसेर जुन मुद्दाहरू हामीले तय गरेका थियौँ है, मूल मुद्दाहरू चार पाँचवटा मुद्दाहरू हामीले तय गरेका थियौँ यो सर्वसम्मतिले। त्यो मुद्दाहरू साथीहरूले हामीलाई माने यो मुद्दाहरू छोडेर गए, मुद्दा त्यत्तिकै छ, त्यो मुद्दा बोकेर हामी अगाडि बढ्छौँ, त्यो मुद्दाबाट हामी सर्दैनौँ। त्यो मुद्दाहरू नै हाम्रो पनि, हामी मेरो प्रमुखता मेरो वामफ्रन्टको सहमति नै त्यो मुद्दा हो।
अरू पार्टीले लिएको सहमतिको मुद्दा।
जस्तो चारवटा मूल कुराहरू तपाईँहरूलाई मुद्दाहरूलाई भन्दैछु। एउटा भयो गणतन्त्र, गणतन्त्रको बहाली, रिस्टोरेसन अफ डेमोक्रेसी, यसको ब्रड एक्सपेक्ट छ है। भारतवर्षमा पनि डेमोक्रेसी छैन, मोदीले त डेमोक्रेसी देखाइ छैन, ममता ब्यानर्जीले पनि राज्यमा पनि डेमोक्रेसी छैन। त्यसरी नै हामी दार्जिलिङ जिल्लामा र विशेष गरेर यो दार्जिलिङ क्षेत्रमा पनि डेमोक्रेसीलाई हनन गरेर राखेको छ र डेमोक्रेसी प्रथम प्रायोरिटी थियो, रेस्टोरेसन अफ डेमोक्रेसी। दुई नम्बर, यो जुन अहिले राजनीतिक समस्या छ, घरिघरि बल्झी बस्छ गाडेको हो जस्तो, यसको कहीँ न कहीँ क्लिन्ज हुनुपर्छ र यो क्लिन्ज हुनुको लागि संवैधानिक कन्स्टिट्युसनल ग्यारेन्टी भएको व्यवस्था, यो व्यवस्थालाई पर्मानेन्ट the political प्रब्लम्सको permanent solution, यो जग्गामा हामी सहमति बनेको थियौँ। यो सहमतिमा हामी अहिले पनि अडिग छौँ। चिया बगानको श्रमिकहरूको न्यूनतम हाजिरा, यो जग्गामा हामी सहमति छौँ। ल्यान्ड राइट्स माने अल टुगेदर, टी गार्डन्सको, सिन्कोनाको, त्यो साथसाथै फरेस्टको, त्यो बाहेक पनि धेरै हाम्रो मानिसहरू, हजार हजार मानिसहरू जसको अहिले पनि जमिन सेटल भएको छैन, पट्टाधरी पाएको छैन र यो अनसेटल ल्यान्डहरूको सेटल हुनुपर्छ, ल्यान्ड राइट्स, यो जग्गामा सहमति थियो। कृषकहरूको फसलको उचित मूल्य, उचित मूल्य भन्दाखेरि वर्तमानमा उमार्ने कि राजस्थानको कृषकहरूको धानको मात्रै कुरा गरेको होइन नि, सुन्तला छ, अदुवा छ, अलैँची छ, कृषकहरूको फसलको उचित मूल्य सरकारले त्यसको व्यवस्था लिनुपर्छ, मार्केट तयारी गर्नुपर्छ भन्ने कुराहरू, यो मुद्दाहरू छ। ल्याङ्ग्वेस्टिक माइनोरिटी, तपाईँहरूलाई थाहा छ, यो पार्लियामेन्टमा पहिलोचोटि मैले उठान गरेको 2007मा, 2006मा धेरै साथीहरूसँग उयो गऱ्यौँ। हाम्रो सिके श्रेष्ठजीहरूसँग पनि यो विषयमा त्यति बेला आलोचना भएको थियो। हाम्रो सुकमान मोक्तानजीहरूसँग, परिसङ्घका साथीहरूसँग, देहरादुनको सुधार समितिको साथीहरूसँग, भाग्सुको साथीहरूसँग, दिल्लीमा साथीहरूसँग, आसामको साथीहरूसँग, आसाम साहित्य परिषदको साथीहरूसँग त्यो सहमति बनेर त्यति बेला उठाएको मुद्दा यो।
दाजु, पर्मानेन्ट सेटलमेन्टको सल्युसन चाहिँ के हो?
हामी भन्दैछौँ हाइएस्ट फर्म अफ अटोनोमस है। अहिले जुन सिक्स सिड्युल एउटा जुन अहिले पार्लियामेन्टको डोमेनमा दुईवटा।
छ। जुन चाहिँ 85मा आनन्द पाठकले राख्नु भएको बिल एउटा हो। अर्को हो, 6 डिसेम्बर 2005 सालमा एमओएस भएर जुन चाहिँ विधानसभाले पास गरेर दिल्लीमा पठाएको six schedule, amended six schedule, जहाँनिर नन ट्राइबलहरूको पनि त्यहाँनिर सेफगार्ड छ र यो दुईटा डोमेनमा छ। र यो जग्गामा हामीले अब यसलाई बाँधेर पनि राखेको सिक्स सिड्युल एउटा फ्लेक्सिबिलिटी छ, त्योभित्र एमेन्डमेन्ट गर्ने थुप्रो सम्भावना छ। र सिक्स सिड्युल माने हाइएस्ट फर्मको अटोनोमस है, सिक्स सिड्युलभन्दा माथिको केही छ भने त्यो पनि हुनसक्छ होइन, तर सिक्स सिड्युल एउटा यो फर्ममा छ जहाँनिर हामीले सहमति गरेको कुराहरूमा हामीले सिक्स सिड्युल कि पर्टिकुलर यो भन्यौँ न होइन, हामीले पनि अटोनोमस भन्यौँ न, एउटा जग्गामा सहमति भन्यौँ कि दार्जिलिङको राजनीतिक समस्याको स्थायी समाधान गर्नुको निम्ति हाएस्ट फर्मको कन्स्टिट्युसनल ग्यारेन्टी भएको हाएस्ट फर्मको व्यवस्था हुनुपर्छ, त्यही उयो निकाल्नुपर्छ।
तपाईँहरूको मुद्दा पनि सिक्स सेड्युलै हो एउटा। अनि जेनेरेटर पनि अहिले त्यो चाहिँ के हुनसक्छ दाजु?
अहिले अब दुईवटा छ, एउटा अटोनोमस हुनसक्छ, हाएस्ट फर्मको अटोनोमस हुनसक्छ, सिक्स सिड्युल हुनसक्छ, 244A को कुरा आउँदै थियो, तर त्यो आसाम राज्यमा जति बेला मेघालय बन्यो त्यो पछि त्यसलाई कहीँ पनि इम्प्लिमेन्ट भएको छैन र यो हाएस्ट फर्मको जग्गामा हामी जाने यो सहमति बनेको छ।